हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my channel Thoughts NP once again. र आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। यस भिडियोमा मैले कोभिड-19 को बारेमा केही इन्फर्मेसन तथ्यहरू कलेक्ट गरेको छु। कोभिड-19 पहिलोपटक डिसेम्बर 2019 मा चाइनाको वुहान सहरमा देखिएको थियो। साइन्टिस्टहरूले पत्ता लगाए अनुसार कोभिड-19 वुहान सहरबाट नै फैलिएको मानिन्छ। कोभिड-19 का लक्षणहरू 2003 मा देखिएको सार्स भाइरससँग अलिकति मिल्दाजुल्दा भएकाले सार्स भाइरस नै फेरि आयो कि भन्ने आशंका पनि गरिएको थियो। पछि वैज्ञानिकहरूले खोजी गरिसकेपछि यो रोग सार्स रोगभन्दा फरक र मानिसमा सार्स-कोभ-2 भन्ने भाइरसबाट सर्ने तथ्य बाहिर निक्लियो। यो रोग मानिसमा समुद्री खाना लगायत चमेरा सर्प जस्ता अन्य पशुपन्छीको असुरक्षित सम्पर्कबाट मानिसमा सरेको कुरा पनि पत्ता लाग्यो। यो रोग चाइनामा देखिनु लगत्तै बीबीसी वर्ल्ड न्युजले यसमा एउटा रिपोर्ट तयार पारेको थियो र छोटो समयमा मानिसहरू सयौँदेखि हजारौँको सङ्ख्यामा मर्न थाले। डाक्टर लगायत साइन्टिस्टहरू यस रोगको भ्याक्सिन बनाउने काममा जुटिरहेकै समयमा यस रोगलाई पहिलोपटक पत्ता लगाउने चाइनिज डाक्टर ली वेनल्याङको मृत्यु पनि यसै रोगको कारण भयो।
Part of raising the alarm
कोभिड-19 चाइनाको वुहान सहरमा मात्र सीमित नरही तीव्र गतिमा अन्य ठूला ठूला सहरहरूमा पनि फैलिँदै गयो। सङ्क्रमितको सङ्ख्या बढिसकेपछि अस्पतालमा उनीहरूलाई राख्न बेडको अभाव पर्यो, जसकारण छोटो समयमै कोभिड-19 का बिरामीहरूलाई राख्न अस्पतालहरू खडा गर्नु परेको थियो। चाइनामा फेब्रुअरी 24, 2020 सम्म सङ्क्रमितको सङ्ख्या 77,150 पुगेको थियो भने मर्नेको सङ्ख्या 2,592 र सन्चो भएर घर फर्किनेको सङ्ख्या 24,734 पुगेको थियो। आमाको पेटमा नै यो रोगको लक्षण देखिएका बच्चाहरूलाई वुहानको नियोनेटल केयर सेन्टरमा राखिएको थियो र अहिले हालसम्म पनि त्यही प्रक्रिया लागू भइरहेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि वुहान सहर लगायत अन्य बढी सङ्क्रमित भेटिएका सहरहरूमा लकडाउन गरिएको थियो। बिरामी बाहेक अन्य आम सार्वजनिकलाई घरबाट बाहिर निक्लिन निषेधित गरिएको थियो। चाइनाका प्रधानमन्त्री सी जिनपिङले यस महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसलाई रोक्न सक्दो कोसिस गरिरहेको बताए। यसपछि कोभिड-19 विश्वभर फैलिँदै गयो। इटाली, स्पेन, जर्मनी, युएसए जस्ता ठुला ठुला मुलुकहरूबाट फैलिँदै कोभिड-19 नेपालसम्म पनि आइपुग्यो। नेपालमा पहिलो पटक दोस्रो मुलुकबाट आएका एक युवामा कोरोना पोजिटिभ देखिएको थियो र उनी घर फर्किसकेपछि स्वास्थ्य मन्त्रालयले दिएको सूचना अनुसार दोस्रो पटक कोभिड-19 पोजिटिभ प्यारिसबाट नेपाल फर्किएकी प्रसिद्धि श्रेष्ठमा देखिएको थियो। उनलाई कोभिड-19 पोजिटिभ देखिसकेपछि उनका सबै परिवारहरूलाई क्वारेन्टिनमा राखिएको थियो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै उनले भेटेका मानिसहरूलाई पनि क्वारेन्टाइनमा राखियो। नेपालमा दुईजना कोरोना सङ्क्रमित भेटिसकेपछि नेपालमा पनि लकडाउन जारी गरियो। त्यसपछि खाद्य संस्थान, बैङ्क, अस्पताल बाहेक अन्य सबै व्यावसायिक कामहरू ठप्प पारियो। अन्तर्राष्ट्रिय विमान उडानमा प्रतिबन्ध लगाउँदै हरेक नागरिकहरूलाई घरमै बस्न आह्वान गरियो। महामारीको बेला कुनै पनि जोखिम लग्न नमिल्ने भन्दै शिक्षा मन्त्रालयले दिएको आदेश अनुसार भोलिबाट हुने भनिएको एसईई परीक्षा रोकियो। एसईई परीक्षा स्थगित गर्न साथसाथै 11, 12 लगायत अन्य उच्च तहका परीक्षाहरू पनि स्थगित गरिएका थिए, जसकारण धेरै विद्यार्थीहरू परीक्षा नदिई घर फर्किनु परेको थियो। देशमा लकडाउन भए साथसाथै पुलिस, सशस्त्र लगायत अन्य सुरक्षाकर्मीहरूले आम जनतालाई आवश्यक काम बाहेक घरबाट बाहिर नहिँड्न आह्वान गरे। लकडाउन पालना नगर्नेलाई कारबाही गर्ने भन्ने आदेश आइसकेपछि पुलिसहरूले लकडाउन पालना नगर्ने मानिसहरूलाई कारबाही गर्न थाले। र लकडाउन अझै लम्बिन सक्ने भएकाले असार महिनाको पहिलो हप्तामा सरकारले फेरि अर्को निर्णय गर्यो, जसमा एसईई र कक्षा 11 को परीक्षा नगराई आन्तरिक मूल्याङ्कनको हिसाबमा फाइनल टर्मको मार्क्स दिने निर्णय गरियो। लकडाउनका कारणले विद्यालयहरू बन्द भएकाले घरमै बसाई अनलाइन एजुकेसनको सुरुवाती पनि गरियो। आफ्नो मूल्यवान समय खेर नफाली सृजनशील काममा आफ्नो समय प्रयोग गर्न सरकारले विद्यार्थीहरूलाई आह्वान पनि गर्यो। र सरकारले आफ्नो रोजीरोटी खोसिएका मानिसहरूको लागि राहत प्याकेजको पनि घोषणा गर्यो र सहयोग गर्न चाहने मानिसहरूले आफ्नो ठाउँबाट सुरक्षित ढङ्गले सहयोग गरिरहेका छन् र यदि हजुरहरूले पनि चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर सुरक्षित भएर गर्नुहोला। देशको अर्थ हामीले तिरेको करमा निर्भर गर्छ, जसकारण सरकारले कर तिर्नको लागि असार 20 गतेसम्म लकडाउन खुकुलो पारेको घोषणा गरेको छ। यस्तो विषम परिस्थितिमा वैज्ञानिक र डाक्टरहरू कोरोनाको भ्याक्सिन बनाउनमा लागिरहेका छन्। त्यसैले यो विषम परिस्थितिमा लकडाउन पालना गर्दै हामी सबैजना एकजुट भई कोरोनासँग लड्नुपर्छ र एउटा असल नागरिकको दायित्व पुरा गर्नुपर्छ। र अन्त्यमा के भन्न चाहन्छु भने यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हौसला दिँदै कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद। Thank you everyone.